सेवा नमस्ते, शुभ बिहानी साथीहरू। अनि मेरो काइँलीको संसार युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि म फेरि पनि आज यो अहिले त 10 बजिसकेको छ। खास म भिडियो बनाउने त थिइनँ, यहाँको 10 बजिसक्यो। तर म यसो छोरीले त्यहाँ हट लेमन बनाउँदै गर्दा बाहिर निस्केको अनि एक नजारा देखाउनु मन लाग्यो तपाईँहरूलाई। हेर्नु न, यो सबै मैले फेद योहरू काटेर अहिले चाहिँ मिलाएको छु क्या बराबरी। अनि अब पुरा यो सफा गर्नै भ्याएको छुइनँ क्या साथीहरूले, म देखाइदिन्छु। लु हेर्नु त, यो सबै अहिले त त्यो घामले गर्दा उ भइरहेछ है। उ हेर्नु न, काटेर सबै मिलाइसकेँ, यसरी चारैतिर मिलाइदिएँ क्या। अनि मुनिको त्यो झारहरू चाहिँ अझै उताको चाहिँ मरेछ त्यो नजानेर। यो झारहरू अलपत्रै छ, अब कहिले मिलाउने हेर्नु। काँडै काँडा रहेछ, त्यो काँडा काटेर थुपारेँ। ऊ त्यहाँदेखि उता चाहिँ फेद चाहिँ त्यो अलिकति सफा गर्नु पाएन, अरूको चाहिँ फेद पनि सफा गरेर कस्तो राम्रो भइरहेको छ। त्यो ज्वाइँले मिसिनले काटेको चाहिँ नराम्रो भयो, यो मैले कैँचीले काटेको हेर्नु त सबैतिर मिलेको छ नि है, बराबरको हरियो यस्तो गरेको छु। अनि यतातिर पनि गमला मेरो अलपत्र पारिदिएको छ। यो गमलाहरूमा अब भर्खर त फुलहरू रोप्दैछु, सार्दैछु, त्यो अब खन्नुपर्छ। ऊ त्यस्तै हो, त्यो मरिसकेको थियो त्यो लेमन चाहिँ उसले घाँसले पुरेर अहिले खोलेर खोदालिदिएको छु उसको फेदहरू। अनि त्यस्तै हो। यो पनि अहिले त कस्तो ऊ भएर आयो, अस्ति एकदमै खरङ्ग परिगएको थियो क्या, अहिले अब भर्खर त मुनिको उ त्योहरू पलाइरहेछ, सबै अलपत्र पाएको रहेछ। ऊ त्यहाँबाट निकालेको झिग्राहरू त्यहाँ छ, हेर्नु न। अब अझै यो आज चाहिँ यो घाँस कटाउनु पऱ्यो, पानी परेपछि पुरा 4 दिन पानी पऱ्यो नि त, अनि घाँस काट्नु पनि मिलेन। अनि ऊ त्यहाँको ऊ त्यो टेबलको फुल त त्यस्तै बसिरहेको छ। मेरो बिरुवाहरू चाहिँ भर्खर उ गरेको भएर उ छैन क्या। अनि यहाँबाट अहिले त ढोका खोलेर हिँडेको है, यता निस्केको। ल हेर्नु साथीहरू, यो पनि मैले मिलाइदिएँ नि, कस्तो पारेर राखिरहेको थिएँ नि त। अनि यो चाहिँ काटेको हो, अब अझै पनि काट्नु लगाउँछु छोरालाई। अनि यस्तै हो, सबै भएकोहरू पनि मिलाइदिएँ, ऊ त्यहाँको पनि मिलाइदिएँ। हेर्नु त, यो थियो अनि गोलो गोलो बनाउनु थालेको, अब आफै बसेर 5 वर्षसम्म मजाले गोलो बनाइराखेर जान्छु। यता त मैले छुएकै छुइनँ, अझै धेरै काम छ। ऊ यताको पनि ऊ त्यहाँ छ नि, ऊ मिलाउनु पर्ने चाहिँ धेरै छ। सधैँभरि भ्याइँदैन नि त, बाहिर गइन्छ कहाँ गइन्छ, अनि केही गर्नु भ्याउँदैन। यो बाहिरतिर पनि छ, यहाँ पनि मिलाउनु पर्ने, यो बाहिरको पनि काट्नु पर्ने छ। यसरी बसिरहेको छ है, यहाँ राखेको छ उनीहरूको कार, छोरीको कार भर्खर ऊ बाहिर गएर आयो उसको। त्यहाँ हेर्नु न कस्तो बौलेको जस्तो छ, यिनीहरू मिलाउनु पर्ने बौलेको छ। सब यति हो बाँकी, बाहिरको मात्रै मैले काटेर सबै मिलाएँ। अनि उता खोदाल्नु बाँकी छ, त्यो निकाल्नु कति गाह्रो छ, कति गाह्रो छ भन्नु पो सजिलो। यिनीहरू अब काट्नुपर्ने छ, मिलाउनु पर्ने छ। यतातिरको वातावरण त मैले छुनु पनि भ्याएको छैन, दिनदिनै यही काममा बस्न पनि पाइँदैन, बाहिरतिर हिँडिन्छ, नानीसँग बस्नुपर्छ, नानी नै हुन्छ, उनीहरू जागिर खानेहरू यस्तो छ। अब यहीँतिर कोही फुलिरहेको छ, जे होस् अब यिनीहरू केलाएर यहाँ फुल नसारिकन त के गर्नु, यो गमलाहरू कामै लाग्दैन नि अहिले त। यो त राँगे खोर्सानी पो रहेछ, हेर्नु नि यसरी फलिरहेको छ। यहाँ चाहिँ बिरालोले बिरालोले दुःख दिएर हो, धनियाँ उम्रिनै दिँदैन रहेछ। खोर्सानी बिहान बिहान नचलाउँ होला, थाक्रा काटेर लिएर लगाइदिएको नि यहाँ इस्कुसमा, अब इस्कुस हुन्छ नि त्यो काट्नुपर्ने छ। यिनीहरू त्यत्तिकै हो, भर्खर यतिको मात्रै हुँदैछ, ऊ यतिको भयो क्या। अब सार्ने बेला भएको छैन, 2-3 पत्ता नभई त हुँदैन। अनि यहाँनिर छ पो यो रोजहरू, हेर्नु नि कस्तो मजाले, हेर्नु न, हेर्नु न कस्तो मजाले भएको छ है, आइरहेको छ क्या, सबैमा आइरहेको छ है, पल्लु आइरहेको छ, खुसी लाग्छ। जुर्रु गर्छ अनि बराबरको फुलेपछि काटिदिन्छु अनि राम्रो हुन्छ, पहिला नकाटेर हो नि त। यिनीहरू सबै माटो भरेर यसरी गरेको जुरुरु भइरहेको छ, त्यस्तै छ। यहीँबाट अस्ति काटेको अहिलेसम्म त्यो ओसारेको छैन, मुनिको टुङ्गो नलाइकन बराबरकै भएन, छोटो अल्गो भएको थियो अनि त्यही भएर काट्दा बराबर भएन। ऊ तिनीहरू त बराबरै छ, यो मुनिको कहिले निकाल्नु, अब निकाल्नलाई अझै लाग्छ नि टाइम। सरासर यही मात्रै काम गर्नु पाइँदैन है। ऊ हेर्नु न काँडा काटेको, काँडा चाहिँ एक ठाउँमा जलाउनु पर्ला छिमेकीले, यहाँ त फेरि धुवाँ आयो भने गाली गर्ला। अहिले चाहिँ होइन, यो पछि हिउँदो लागेपछि। अहिले त यहाँ त ऊ हो नि त, बर्खा लाग्ने बेला भएको, के भन्छ हौ, अहिले त जाडो महिना हो, तर पनि पानी पर्छ कि यहाँ चाहिँ धेरै सरसर्ती। त्यहाँ हेर्नु यिनीहरूकै बाहिर यो बस्नुपर्ने चेयर कुर्सीहरू त सबै बेम्बो टाइपको छ, बेम्बो चाहिँ होइन काटेको। यिनीहरू त मरेछ यो स्याहार नपुगेर पुरै लहराले झिङ्गेर अनि यस्तो भएर चाहिँ यहाँ पनि थुपारेर आएको छु।
फेरि भित्र गएर काट्नुभन्दा बरु मेरो नातिनीसँग खेल्दै यहाँ काटौँला भनेर यहीँ थुपारेको। कहिले हो कहिले हो, सधैँभरि लाए नै त्यो गर्नु पनि पाइँदैन। ऊ त्यहाँहरू सबै त्यतातिर। यी हेर्नु, यो फुल त जहिले हेरे पनि कति मजा। 2 महिना हुनु आँटेर रोपेको, झन् झन् एक दिन फुलेर सिद्धिन्छ, फेरि कपिला फुलाउँछ, एक दिन फुलेर सिद्धिन्छ, फेरि कपिला फुलाउँछ। अनि हेर्नु नि, अब यो काट्यो, उयो मुनिको फेद अलिकति सफा गर्नुपर्ने छ। ल साथीहरू हेर्नु त, अस्ति भ्याचक्क परेको अलपत्र भएर लडिरहेको थियो नि, काटेर बराबरको बनाइदिएको। यसरी बा चारतिर गोलो हरियो देख्छ नि है। अब मिलाउने हो, सबै थेत्तर भएको यो बोट बिरुवाहरूलाई काटकुट पारेर मिलाउँछु। यो फुललाई चाहिँ क्या साथीहरू, जति हेरे उति हेरिरहनु मन लाग्ने कि। हेर्नु नि, कतिले पनि कति खुसी आएको जस्तो लाग्ने। ऊ त्यहाँ माथितिर पनि हेर्नु न, अलिअलि त्यो पहिला रोपेको बिउ आफै झर्ने आफै हुने भएर। अनि अब साथीहरू म भित्र जान्छु। म यत्तिकै सुतेकोबाट उठेर यसो झ्यालहरू पर्दाहरू खोलेँ, मुखसुख धोएँ, अनि यसो सोचेको त्यो अलपत्र छ, अनि यसो तपाईँहरूसँग भेट पनि गरौँ, देखाइहालौँ भनेर मैले गरेको हो। साथीहरू अब गएर चाहिँ हट लेमन पिउँछु, अनि मेरो के के कार्यहरू हुन्छ गर्छु। अब यतिकैमा बिदा गर्छु कि भित्र गएर के गर्छु है त साथीहरू। ल हेर्नु न कति अलपत्र लडिरहेको छ, यसो मिलाइदिनु पर्यो। यहाँ त हावाले पनि हो के साथीहरू, हावा आउँछ नि त धेरै, हावाले राति राखेको। नातिनी कति मन पराउँछ यहाँ टी पार्टी गरौँ भन्छ खालि, यसरी मिलाएर अनि नातिनी बोजू बसेर यसो पार्टी गर्नु मिल्छ नि त। यसरी हावाले उल्टो बनाइदिन्छ यसरी। यसो गरेर अब नातिनी बोजू यता र यता बसेर टी पार्टीहरू गर्छौँ, त्यस्तै हो। अनि एक झलक हेर्नु त त्यो मिलाएको, मैले आफैले कैँचीले काटेको छ, कति राम्रो मिलेको नि साथीहरू। ऊ त्यहाँ जुन अहिले मिसिन लगाइदियो, त्यो माथि त्यहाँ सबै लहरै लहरा भएकोले सुक्यो नि त, कस्तो खोँडे देखिएको छ। अनि अब मिलाउँछु, 5 वर्षमा चिटिक्क बनाएरै आउँछु। साथीहरू अब म भित्र गएर फेरि भिडियो बनाएर बस्दिनँ, म यतिकैमा तपाईँहरूलाई एकछिन भेटेको। अझै सफा गर्नु त धेरै लाग्छ टाइम। अनि मेरो नातिनी ऊ झ्यालबाट ममा ममा भन्नु थाल्यो। अब यसमा चाहिँ आज एक झलक पनि नदिनु पऱ्यो भनेको, त्यही पनि ऊ झ्यालमा बसिरहेको छ नानी, त्यही भएर अब के खाँदैछ। ल साथीहरू अहिलेसम्म यो मेरो जस्तो भए पनि हेरिदिनु होला। अनि फेरि म अझै चटक्क पार्नु धेरै दिन लाग्छ, अनि फेरि पनि म तपाईँहरूलाई देखाउने छु। अनि नयाँ जुड्ने साथीहरूले अनि लाइक कमेन्ट सब्सक्राइब गरेर जुड्नु होला र म पनि तपाईँहरूलाई त्यसरी नै साथ सपोर्ट दिनेछु। त्यसो भन्दै अर्को भिडियोमा भेटौँला। तपाईँहरू खुसी रहनुहोस्, सुखी रहनु। जय नेपाल।